Hello everyone, welcome Manisha Gurung YouTube channel. अनि यहाँहरू सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चै छु। अनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म के गर्न लागिरहेको छु भने बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ अहिले सब्जी खाना सब्जी गर्दैछु। अनि म चाहिँ अहिले सब्जी टिप्न जान लागेको मुन्टाहरू। अनि मेरो यता फुलहरू छ, यस्तो मजाले फुल दिएको छ। यो पनि, यो चाहिँ बेसिजनेवाला हो। यसको सिजन चाहिँ अस्ति गइसकेको छ, तर पनि फेरि बिउ छरेर त्यो बिरुवालाई हुर्काउँदा राम्रै हुँदो रहेछ। फुल चाहिँ राम्रो फुलिरहेछ यो। अनि अर्को यो झन् कस्तो दामी छ फुलहरू। अनि आज चाहिँ यस्तो मस्त घाम लागिरहेको छ, दिउँसो कसो गर्छ थाहा छैन। यो प्लान्ट पनि छ मसँग। अनि यो चाहिँ हाम्रो गाउँघर, मास्तिर काकाहरूको घर। यो चाहिँ अहिले चाहिँ मकैबारी हुर्केर कतै केही देखिँदैन। पहिला चाहिँ अब उयो थियो, छ्याङछुङ थियो, अनि सबै देखिन्थ्यो। अहिले चाहिँ केही पनि देखिँदैन। अनि म चाहिँ जाँदैछु सब्जी टिप्न। मुन्टा मुन्टी के के छ त्यो टिपेर ल्याउँछु। अनि आज चाहिँ मैले छिटै नै खाना सब्जी गरिदिनु पर्ने हुन्छ, किनभने बहिनीहरू आज मकै दोर्ने अरे घरमा, अनि मकै दोरिसक्ने भन्ने कुरा छ। कस्तो राम्रो फुलेछ फुल। केटीहरू पनि घाँसबाट आइसकेको छ। साइली चाहिँ अघि गइसक्यो मकैबारी दरेम दरेम। यहाँ फर्सीको मुन्टा टिप्नेमा चाहिँ कोही त नि। मैले चाहिँ अलिकति यहाँ रायो साग पनि भेटाइसकेको छु। अनि म चाहिँ आइसकेँ यहाँनिर मुन्टा भएको ठाउँमा। यो चाहिँ फर्सी हो, यस्तो धेरै माथिसम्म लडेर गएको छ। अनि यहाँ यति धेरै यो फर्सीको मुन्टा छ, यो कहिले खाएर सक्नु। हाम्रोतिर चाहिँ सागसब्जीको दुःख छैन। सागसब्जी अब मुन्टा मुन्टी यसो आलुसँग मिसाएर खाने निस्किसकेको छ सब्जीहरू, लट्टे सागहरू अलिअलि छ। अनि यस्तो राम्रो आएको छ फर्सीको मुन्टा। मैले चाहिँ टिप्न लागेँ, टिप्न थालेँ। गाउँघरतिर चाहिँ पहाडतिर चाहिँ के सब्जीहरूको दुःख चाहिँ कहिले पनि हुँदैन, किन्नु पर्दैन, आफ्नै बारीमा हुन्छ। अनि यहाँनिर अब त्यही चामलहरू त हो किन्ने भनेको, त्यही पनि खेतीपाती धानहरू रोप्नेहरूले त त्यो पनि किन्नु पर्दैन नि। बजारमा चाहिँ साग सब्जीदेखि लगेर सबै कुराहरू किन्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ सागसब्जीहरू चाहिँ किन्नु पर्दैन। अनि गाउँघरमा चाहिँ गाई दुना हुँदाखेरि तेलहरू पनि साह्रै किन्नु पर्दैन, घरमै घिउ हुन्छ, त्यही लगायो खायो। हिजो अस्तिसम्म लट्टे साग अनि जरुङ्गे रायो साग थियो, सब्जी। अहिले चाहिँ फेरि इस्कुसको मुन्टा, फर्सीको मुन्टा निस्किसकेको छ। अब असार साउनमा चाहिँ निङ्ग्रो पनि हुन्छ। अहिले पनि छ अलिअलि, तर त्यस्तो प्रशस्त छैन। असार साउनमा चाहिँ निङ्ग्रो पुरै पलाउँछ। यति धेरै यो चाहिँ खासमा रोडले गर्दाखेरि हो। रोडले गर्दाखेरि यो उँधो यो भएको यो रोडको माटोहरू झारेको थियो नि त। अनि त्यहाँनिर चाहिँ मम्मीले फर्सी काँक्राहरू इस्कुसहरू रोपिदिनु भएको थियो। अनि त्यसैको करामत हो यो चाहिँ सबै, यो सबै। अनि म चाहिँ यहाँनिर आज फर्सीको मुन्टा आलुसँग सब्जी खाने भनेर आएको छु। उस तलसम्म पो गएको रहेछ त यो त, जति खाँदा पनि नसकिने पो रहेछ। यस्तो भित्रभित्र पनि कस्तो राम्रो रहेछ। यहाँ चाहिँ यति धेरै मैले फर्सीको मुन्टा टिपिसकेको छु। अनि हाम्रो चाहिँ छाक पुगिसकेको छ। अनि म चाहिँ यो लगेर घर जाँदैछु। म यसलाई आज आलुसँग भुटेर खाने टक्कसँगले।
मैले चाहिँ आलुको चना र फर्सीको मुन्टा पकाउँदैछु। अनि अहिले चाहिँ बेसी भएर हल्का तरिकाले चलाउँदैछु। सब्जी चाहिँ पाकी पनि सकेको छ। मैले चाहिँ यसलाई भुटेँ मात्र।
अनि आजको दिन चाहिँ यस्तो छ, घाम लागिरहेको छ। आज चाहिँ ठिकै छ, हल्का हावाहरू चलिरहेछ। हाम्रो चाहिँ मकैको धान चमरा नि आइसक्यो, यता मकैको जुङ्गा पनि लगाइसक्यो। अनि यहाँनिर माथिल्लो बारी चाहिँ सक्यो। अनि अब तल्लो बारी खन्दैछ आज। ऊ तल छ है, ऊ तल खन्दैछ सबैजना। मकै धान चमरा निस्क्यो नि अब। यस्तो छ हाम्रो गाउँघर चाहिँ। पहिला चाहिँ यस्तो चाहिँ मकैबारी त्यस्तो थिएन र सबै गाउँघर देखिन्थ्यो घरहरू। अब चाहिँ मकैबारीले छेक्दै गयो नि त। अनि अब चाहिँ देख्नु पनि छोड्यो। एकदम हरियाली छ नि हाम्रो गाउँघर त, हावापानी चिसो एकदम राम्रो छ, हावा मस्त चलिरहेछ है। हाम्रो चाहिँ माथिल्लो बारी चाहिँ सकिसकेको छ, घरको बारी चाहिँ यहाँ तल चाहिँ सकेको छैन। आज सक्छ होला, आज सकेन भने भोलि अलिकति रहन्छ। अनि आज चाहिँ खेतला छैन, घरकैले गर्दैछ। किनभने खेतला किन नलगाएको भने सबै आफू आफू गर्ने भइरहेछ नि त, सबैले थालिरहेछ, कसैको अलैँची थालिरहेछ, कसैको मकै दोर्ने थालिरहेछ। त्यही भएर आफू आफू भएर हामी पनि आफै गर्दैछ। यहाँ चाहिँ कोदोको बिउ छरेको छ, कोदोको बिउ चाहिँ यत्तिको आइसकेको छ। तल्लो घरमा छ मकै दोर्नेहरू।
बुढी मान्छे पाएको हिँड्न सर आज बारीमा कसरी झोकेको?
घिसिँदै घिसिँदै आएको नि,
हिँड्नु सक्छ बुढी मान्छे।
नातिनीहरू पनि रहेछ यता।
अनि कसो गर्नु?
खन्छु नि।
खुट्टा लागेको छ हिँड्नु।
गर्नु।
हावा मार्छ मान्छे।
खै म पनि खन्छु।
गएकोमा त अब। अहिले चाहिँ फेरि कसले बोलायो? फाइनली गाइज, अनि आज यो मकै बारी चाहिँ सकेको छ भन्नु नमिल्ने, के गर्नु, आधी डल्लै छ।
झाडु खोलेको होइन मम्मीले नि
यो चाहिँ मकै बारीभित्र, यो चाहिँ बाहिर। एउटा केटी लुक्नु आँटिसक्यो। ल हरायो त सबै नि।
के हो परिचय लिएन। हामीले चाहिँ यो गरालाई पनि सक्यौँ मकै दोरेर, अनि माथिल्लो गरातिर प्रवेश। मेरो त चप्पल त उता थियो। गरा सकेर माथिल्लो गरा प्रवेश भइसकेको छु। यहाँ दुई बहिनी धमाधम खनिरहेछ,
कोन हे?
अनि म चाहिँ यता बसिरहेको छु। म पनि खन्नु जानु लागेको।
आफै बोलेको।
खासमा चाहिँ म अघि नखन्नु पर्यो भनेर आएको थिएँ, फेरि यहाँ यिनीहरूले आइपुगेपछि खनेन भने त्यो बेला भातै दिन्न, तँलाई म भातै दिन्न अब भनेपछि खन्नु पर्यो नि। अब म पाहुना मान्छे भएर पनि
पाहुना दुई दिनको हुन्छ,
त्यही भएर म त खन्न लागेको। के अरे
पाहुना दुई दिनको मात्रै हुन्छ। कतिखेर जोड्याउनु जोड्याउनु जोड्याउनु।
गाडी आए।
म त चढेर जान्छु त गाडीमा। कस्तो गरम भयो। ढुङ्गाबाट के र
ढुङ्गा आमामा कस्तो तल बाटो गरेर नि बजार छ बजार।
हाम्रो साइलीको चाहिँ कपाल यहाँ भएको भने चाहिँ यहाँ निस्किन्छ, अघि घुमेर आइपुगिहाल्छ। अनि
ल जाउँ
मान्छे पऱ्यो फेरि।
गएको अहिले म त साँच्चै घर जाने क्रममा यहाँ साइली चाहिँ जम्प गर्ने रे, तैँले त्यहाँ उयो टेकिस हेर साइली मार्ला तँलाई। भटमा छैन त्यो।
ए मोटर अनि कहाँ पारी
लु त लु लु उफ्री त कति गर्छस्?
अब उफ्रिनु।
ए
म त झन् सक्दिनँ, म त झन् कहाँ सक्छु।
लु त फुत्त उफ्री त।
यताबाट भए त सकिहाल्छ। यस्तो दाङमा उफ्रियौ? ए भयो अह। अहिले खिच्किन्छ।
त्यहाँ कोदा मात्रै
त्यस्तो जनाएको त नि।
त्यो त नआएको त अरे।
बिउ काटेर गयो भने अनि लान्छ।
लु निर त माथिल्लो छेउ आउँछ अरे नि त, निर त उफ्रिन्छ अरे, उफ्रि त।
के आउँछ नि?
यहाँभन्दा त्यो पर फराकिलो छ ठाउँ।
बाङ्गो उफ्रिन्छ अरे नि त, हेर्नु नि त त्यहाँ उफ्रिएको हेरौँ।
आधा आउँदैन उफ्रिन।
के अरे?
यसो गर्दा गर्दा
उफ्री छिटो।
कहाँ कहाँ झन् पछि जान्छु, झन् ठुलो चाहिँ
आजै गएर आम्फल
को त टेक्नु भएन।
सक्दिनँ आउनु।
सक्दैन त्यसरी लानु।
गएको गएको छ। आटे आटे।
कस्तो त देख्दो रहेछ म पनि। लु
लु तिमीहरू बाजी खेल त, लु कसले सक्दो रहेछ, कुदेर आएर बङ्गै हामफाल त। छिटो।
के थाहा सबै भित्रतिर पुऱ्याइछ।
लु।
अहिले चाहिँ म खाजा खाएर तलतिर जाँदैछु। तल पसलतिर जाने काम परेर मेरो चाहिँ कुखुराको चारो सिद्धियो, त्यही लिन जाँदैछु। अनि मैले चाहिँ एकछिन मकै दोर्न सघाएँ अनि आएर खाजा खाएर म चाहिँ पसलतिर हिँडेको। अनि अरू चाहिँ मकै नै दोर्दैछ। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।